प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले नेपाली चेलीलाई विवाहका नाममा चीनमा तस्करी भइरहेको खुलासा गरेको छ। 4 नेपाली चेलीको उद्धारपछि घटना सार्वजनिक भएको हो। चीनमा युवती तस्करी गर्ने गिरोहका 6 नेपाली र 4 चिनिया पक्राउ परे। नेपाली र चिनिया दलाल गाउँदेखि चीनसम्म सञ्जाल फैलाएर विवाहका आवरणमा युवती तस्करी भइरहेको खुलासा भएको हो। गाउँका सोझा अशिक्षित र गरिब युवती दलालको निशानामा परेका छन्।
चाइना गइसकेपछि तपाईँको चाइनाको नागरिक हुन्छ, तपाईँको जीवनशैली एकदम उच्च हुन्छ, तपाईँलाई पर्याप्त मात्रामा आर्थिक आय आर्जन हुन्छ र तपाईँको परिवारलाई पनि पैसा पठाएर चाहिँ एकदम ठुलो सहयोग गरिदिन्छ भनेपछि यस्तो किसिमको आकर्षक चाहिँ अफर आउँदाखेरि एउटा सर्वसाधारण जो चाहिँ गाउँघरको सामान्य लेखपढको मान्छे चाहिँ सोझै रूपमा चाहिँ ऊ चाहिँ त्यसमा चाहिँ आकर्षित हुने त्यस्तो किसिमको प्रवृत्तिहरू छ।
विभिन्न जिल्लाबाट पारिवारिक तथा आर्थिक अवस्था कमजोर भएका युवतीलाई चिनिया नागरिकसँग विवाह गरी खुसी जीवन, आर्थिक लाभ हुने प्रलोभनमा युवती तस्करी भएको हो। एउटा युवती विवाह गराउँदा काठमाडौँमा रहेका चिनिया दलालले 10 लाख, नेपाली दलालले 2 लाख रुपैयाँ पाउने गरेको तथ्य खुलासा भएको छ। यस्तै युवती काठमाडौँ ल्याएर राख्ने नेपाली दलालले 80,000 र युवतीका अभिभावकले 60,000 रुपैयाँ लिने गरेको खुलेको छ।
बिहाको क्रममा चाहिँ 8 देखि 10 लाखको हाराहारीमा खर्च हुने र त्यो खर्चमध्ये चाहिँ केही रकम आधी 50% जति रकम चाहिँ जो एजेन्टहरू हुन्छ एजेन्टहरूले लिने र बाँकी केही रकममध्ये चाहिँ भिसा प्रोसेसिङ लगायत अरू डकुमेन्टेसन तयार गर्न के बेहुलीको बाबुआमालाई पनि पैसा दिएर मनाउने कार्यको लागि चाहिँ यसरी खर्च गर्दाखेरि लगभग 10 लाख जति चाहिँ खर्च गरेको चाहिँ देखिन्छ अहिले।
59% नेपाली महिला मानव तस्करीमा परेका छन्। भारत, युरोप, अफ्रिका, अमेरिकासँग चीन पनि नेपाली महिला तस्करी हुने अर्को देश बनेको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।